इज्जत मिडिया प्रालिद्वारा सञ्चालित।
जसो गर जे भन, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्कार अनि हार्दिक स्वागत कार्यक्रम यो मन त मेरो नेपाली हो। म सबिन तपाईँको साथमा छु र आज पनि अलिकति पृथक विषयवस्तु र केही रमाइला कुराकानी लिएर उपस्थित भइसकेको छु। आज हामीसँग अस्ट्रेलियामा लामो समयदेखि बस्दै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय म उहाँकै मुखबाट लिनेछु। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सबिनजी। तपाईँले यो खालको निमन्त्रणा दिएर मलाई चाहिँ तपाईँको यो पोडकास्टमा बोलाउनु भयो, मलाई अत्यन्तै खुसी लागेको छ। र सुरुमै म आदरणीय श्रोता दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, यसमा अभिव्यक्त सम्पूर्ण मेरो विचारहरू चाहिँ मेरो एकदमै व्यक्तिगत हो, होइन? यो चाहिँ अहिले नि म
कसैलाई अफेन्स भयो भने चाहिँ,
त्यसको लागि चाहिँ एकदमै माफी चाहन्छु, माफी चाहन्छु। यो चाहिँ एकदमै यो फर्मल अन्तर्वार्ता भन्दा नि एउटा कुराकानी जस्तो होस् भन्न चाहन्छु म चाहिँ।
एकदम एकदम रमाइलो हुन्छ। र कार्यक्रमको फर्मेट चाहिँ कस्तो छ भन्दा, सुरु गर्नुभन्दा अगाडि टक्क छातीमा यसरी हात राखेर यो मन त मेरो नेपाली हो भन्छ।
एकदम, यसमा त कुनै शङ्कै छैन, यो मन पूर्णतया नेपाली हो।
यो मन त मेरो नेपाली हो।
नेपाली हो, एकदम।
ओके, अब हामी परिचयबाट जाउँ न त, यहाँको परिचय दिनुहोस् न पहिला।
अब मेरो आफ्नो परिचय चाहिँ, मेरो नाम नवराज गौतम, होइन? म चाहिँ अब मेरो अब ठेगानाको कुरा चाहिँ मैले चाहिँ यसलाई तीन चरणमा बाँडेको छु, होइन? मेरो लाइफको चाहिँ अब बाल्यकाल मैले बाराको निजगढ भन्ने ठाउँमा बिताएँ, होइन? मेरो खास जन्मेको घर चाहिँ मेरो हेटौँडा हो। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 7। मेरो सबै आफन्तहरू त्यहाँ हुनुहुन्छ र बाराको निजगढ जुन चाहिँ म कहिले बिर्सिँदैन, मेरो मामा घर हो, होइन? धेरैले मलाई त्यहाँ चिन्नुहुन्छ। अनि तेस्रो चरण चाहिँ मेरो काठमाडौँ, म लगभग 10 वर्ष, 8-10 वर्ष जति काठमाडौँ बसेँ। त्यसकारण मेरो यो तिनै ठाउँलाई चाहिँ म उत्तिकै माया गर्छु नेपालमा। त्यही भएर घर कहाँ भनेर सोध्छन् मान्छेहरू, होइन? मैले चाहिँ अब हेटौँडा पनि भन्छु, कतिलाई मैले बारा पनि भनिरहेको हुन्छु। अब काठमाडौँमा लामो समय बसेँ, कतिले यो काठमाडौँकै हो कि भन्ने पनि हुन्छ। त्यसरी म आफ्नो परिचय दिन चाहन्छु र हाल चाहिँ अब यो अस्ट्रेलियामा छु, नर्दर्न टेरिटोरी डार्विनमा। लामो समय सिडनी बसेर यहाँ बसिरहेको छु अहिले चाहिँ डार्विनमा। त्यही हो।
अनि अब पहिला यतैबाट सुरु गरौँ, होइन? कति सालमा चाहिँ अस्ट्रेलिया टेक्नुभयो?
म चाहिँ टेकेकै चाहिँ अलिकति पुरानै हो, होइन? बिचमा म फेरि फर्केँ, अनि फेरि फर्केको हो अस्ट्रेलिया। म आउनै चाहिँ यहाँनिर 2008को लास्टतिर आएको थिएँ म। त्यसपछि फेरि 1-2 वर्ष बसेर म फर्केँ, फेरि त्यसपछि निरन्तर छु यहाँनिर।
भनेपछि त लामो नै भयो है। कति वर्ष सिडनी, कति वर्ष?
लामो। म सिडनी चाहिँ लगभग लगभग तपाईँको 10 वर्ष जस्तो बसेँ होला निरन्तर।
जस्तो अब अस्ट्रेलिया आउँदाखेरि चाहिँ सुरुका दिनमा कोही आफन्तीहरू भयो भने एकदम सजिलो हुन्छ भन्ने पनि हुन्छ त, कोही थिए यहाँ?
म आउने बेलामा आफन्त एकजना साथी, के अरे आफन्त हुनुहुन्थ्यो, उहाँले मलाई सहयोग गर्नुभयो, होइन? आफन्त भयो भने अफकोर्स त्यो सहयोग हुन्छ नै। कोही थिए, तर अहिले एकदमै भनौँ न अब तपाईँमा पनि अब आफैमा एउटा आत्मविश्वास चाहिँ हुनुपर्छ। मेरो आफन्त छ, आफन्तले सबै गरिदिन्छ, होइन, सबै भइहाल्छ भनेर चाहिँ हुँदैन। तपाईँसँग एकदमै ठुलो किसिमको आत्मविश्वास, म गर्छु, म मेहनत गर्छु भन्ने भएन भने चाहिँ फेरि काम छैन। तैपनि आफन्त भयो भने अफकोर्स त्यो त सहयोग त भइहाल्छ।
सुरुका केही दिनमा चाहिँ सजिलो हुन्छ।
मलाई पनि अब मेरो एकजना सानो मम्मीको छोरा हुनुहुन्थ्यो, उहाँले सिडनीमा धेरै सहयोग गर्नुभयो त्यो बेलामा, होइन? अवश्य पनि।
भनेपछि अब जस्तो अहिले परिवारमा, होइन, कतिजना हुनुहुन्छ यहाँ चाहिँ, यहाँ अस्ट्रेलियामा?
अस्ट्रेलियामा चाहिँ मेरो श्रीमती अनि एउटा छोरा छ, 15-16 महिनाको भयो अहिले।
हजुर।
त्यति नै हो।
अहिले अरू कोही प्यारेन्ट्स नेपालबाट आउनु भएको छ?
नेपालबाट प्यारेन्ट्स चाहिँ मेरो मम्मी आउनु भएको थियो केही समय अगाडि, मम्मी जानुभयो। अहिले चाहिँ यहाँनिर हाम्रो, मेरो श्रीमतीको चाहिँ मम्मीको बहिनी हुनुहुन्छ हामीसँग अहिले।
मम्मीको सानो मम्मी।
सानो मम्मी।
जस्तो बच्चा बच्ची भइसकेपछि, होइन, परदेशमा एकजना प्यारेन्ट्स हुनु कतिको जरुरी लाग्छ यहाँलाई?
एकदमै जरुरी। यसमा चाहिँ मैले धेरै एङ्गलबाट हेरेको छु। कसरी भन्दाखेरि, एक त तपाईँको बच्चा जन्मिसके पछाडि बच्चाको लागि संस्कार, होइन, हामी नेपाली, तपाईँले सुरुमै हामीले यो मन त मेरो नेपाली हो भनेर हामीले कसम खाइसकेका छौँ होइन, 100% हामी नेपाली।
हो।
मलाई चाहिँ एकदमै बच्चाले संस्कार सिकेको मनपर्छ होइन। हामीले नेपाली तरिका, हाम्रो नेपाली कल्चर, नेपाली संस्कार त्यस्तो सिक्नलाई पनि एकजना प्यारेन्ट्स भयो भनेदेखि चाहिँ त्यसले अत्यन्तै सकारात्मक भूमिका खेल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब अस्ट्रेलियामै छौँ अझै हामी, नेपाल केही समयपछि पुग्छौँ फेरि होइन?
100%।
किनभने धेरै साथीहरू अस्ट्रेलिया चाहिँ एउटा ड्रिम कन्ट्रीको रूपमा नै लिइराख्नु भएको छ होइन। अब तपाईँको हिसाबले होइन, साँच्चीकै अस्ट्रेलिया ड्रिम कन्ट्री हो या होइन, पहिलो प्रश्न होइन। त्यससँगै के सँगै एउटा के पनि गर्न चाहन्छु भन्दा सुरुका दिनमा तपाईँलाई आएका अप्ठ्यारा कति र खासै अप्ठ्यारो भोग्नु परेन भने होइन त्यो सहजता कति?
यस्तो हो, अब अस्ट्रेलिया एकदमै ड्रिम कन्ट्री हो, म चाहिँ त्यसरी भन्छु। किन भन्दा तपाईँमा केही गर्ने क्षमता छ र तपाईँसँग केही क्वालिटी छ या तपाईँमा आत्मविश्वास छ भनेदेखि तपाईँको लागि यहाँ अवसरै अवसर छ। जो मान्छे अल्छी छ, जो मान्छेमा जाँगर छैन, जोस छैन, नेपाल झलझली सम्झिन्छ होइन। नेपालको झलझली मैले यो अर्थमा कि नेपालमा एकदमै सुख सयलमा जो मान्छेहरू हुर्किएर बढेका हुन्छन् र यहाँ आएर पनि केही गर्ने जोस जाँगर छैन भने उनीहरूको लागि चाहिँ बिल्कुल अस्ट्रेलिया नआउँदा नै ठिक भन्छु म। तर जो मान्छेसँग चाहिँ म केही गर्छु भन्ने एउटा आत्मविश्वास छ, त्यो मान्छेको लागि चाहिँ यहाँ धेरै हजारौँ अवसरहरू छन्। मैले कतिपय सिडनीमा देख्छु, कतिपय नेपालीहरूले यति राम्रो गरिरहनु भएको छ कि होइन, त्यो पक्कै पनि उनीहरूले अवसर ग्र्याब गरेको मान्छु कि म चाहिँ त्यसलाई चाहिँ। तपाईँले दोस्रो क्वेसन के सोध्नु भएको थियो मैले अलिकति?
त्योभन्दा अघिल्लोचोटि मैले यो प्रश्न भयो होइन, त्यसपछि चाहिँ तपाईँ आइसकेपछिका अप्ठ्यारा कुराहरू थिए भने के कस्ता?
अप्ठ्यारा त कस्तो भन्दा म अलि अगाडि नै अस्ट्रेलिया आएको हो होइन। म आउँदाखेरि लगभग लगभग त्यति धेरै यो सामाजिक सञ्जालको कल्चरै आइसकेको थिएन। मैले पनि यहीँ आएर फेसबुकको एकाउन्ट खोलेको हो। फाटाफुट्टा सुनिन्थ्यो तर त्यस्तो त्यो फेसबुकको त्यति धेरै कल्चर आइसकेको थिएन। प्लस हात हातमा त्यो क्यामेरावाला स्मार्टफोन, एकदमै त्यो स्मार्टफोनको चलन पनि आएको थिएन।
मोबाइल, स्मार्टफोन भनौँ न।
त्यही भएर मसँग नेपालको पुराना केही पनि फोटोहरू, त्यो सम्झनाहरू एउटा पनि छैन कि। मैले अहिले कहिलेकाहीँ पुराना केही मेमोरीहरू फेसबुकमा हाल्न मन लाग्छ, मसँग केही पनि छैन, किनभने म आइसके पछाडि त्यो आयो। र त्यति बेला अप्ठ्यारो त कस्तो अप्ठ्यारो हुन्छ भन्दा अहिले चाहिँ लगभग नेपालमा सबै कुरा थाहा छ, अस्ट्रेलियामा कहाँ के कता गुगल म्याप होइन, हरेक कुराहरू थाहा भएर चाहिँ अहिले चाहिँ अलिकति त्यो खालको कुराले चाहिँ सजिलो छ। तर अलिक पुरानो दिनहरू म यतिखेर सम्झिन्छु, धेरै गाह्रो थियो। हामी लोकेसन पत्ता लगाउन पनि तपाईँ पत्याउनुहुन्न, येलो म्याप, त्यो येलो पेज हुन्छ नि, हो त्यस्तोको म्याप पनि धेरै युज गरियो, किनभने हामीसँग डिजिटल म्याप हुँदैन थियो होइन।
हजुर हजुर, डिजिटल म्याप हुन्थेन।
अहिले भन्दाखेरि अचम्म पनि लाग्ला, येलो पेज हेरेर पनि लोकेसनमा पुग्यो। अनि धेरै चाहिँ त्यो स्ट्रिट सुरु हुने बेला जुन एरो दिएको हुन्छ नि, त्यस्तो हेरेर पनि धेरै ठाउँहरूमा पुग्यो। तर अहिले टेक्नोलोजीले सरल बनाएको छ। तर अर्को कुरो के भन्दाखेरि तपाईँ कुनै पनि वर्क प्लेसमा फिजिकली प्रेजेन्ट हुनै पर्यो, काम पाउनै पर्यो, काम पाउनलाई तपाईँसँग वर्क पर्मिट हुनै पर्यो होइन, बस्नको लागि त्यही अनुसारको वातावरण हुनुपर्छ।
हुनै पर्यो, हुनु पर्यो।
फेरि तपाईँलाई यो एकदमै महत्त्वपूर्ण कुरा भन्छु म, अस्ट्रेलियामा तपाईँ नेपालबाट आइसकेपछि तपाईँ जस्तो खालको ठाउँमा तपाईँ बस्नुहुन्छ नि, तपाईँको करियरलाई धेरै ठुलो इम्प्याक्ट पार्छ। तपाईँ गलत सङ्गत भएको ठाउँहरूमा तपाईँ जब बस्नु भयो भनेदेखि तपाईँले प्रगति गर्न सक्नुहुन्न।
भयो भने
तपाईँ कुन ठाउँमा आएर बस्नु भएको छ त्यसले तपाईँको प्रगतिलाई आकाश जमिनको फरक पार्छ। यो चाहिँ मेरो अनुभव पनि हो यो अस्ट्रेलियामा।
भनेपछि अस्ट्रेलिया यदि कोही आउन चाहनु भएको छ भने चाहिँ पहिला कहाँ बस्ने भन्ने कुराहरू पनि ख्याल, जस्तो सङ्गत कस्तो भनौँ न।
एकदमै महत्त्वपूर्ण कुरो, कहाँ बस्ने भन्ने कुराले मान्छेलाई धेरै नै असर पार्छ।
तपाईँलाई यो कुराले कतै न कतै छोए जस्तो फिल भयो मलाई, अथवा कोही रिलेटेड साथीहरू?
मलाई छोएको छैन, मलाई छोएको छैन, मैले देखेको, मसँग धेरै अनुभव छ यस्तो कुराहरू। किन रिलेटेड छ भने मैले कति, अब नाम त नभनौँ होइन, अब कतिपय मैले भोगेको के छु भन्दा कतिपय मानिसहरू जुवामा के रुलेट, क्यासिनो, त्यो सङ्गत हो नि त।
ओके।
मैले त्यो आधारमा भन्नु, जो मान्छे रुलेट र क्यासिनोमा लागेको छ, तपाईँको त्यो क्यासिनो त्यो रुलेटको मेसिनको तल नै लेखेको हुन्छ कि यसमा चाहिँ पैसा जित्ने सम्भावना अत्यन्तै कम छ होइन, यो चाहिँ नखेल्नु होला।
हो।
यदि तपाईँ यो खेल्नलाई धेरै तपाईँ एडिक्टेड हुनुभएको छ भने यो नम्बरमा फोन गर्नु होला, हामी तपाईँलाई काउन्सिलिङ गर्छौँ भनेर लेखा हुन्छ नि।
होइन? त्यो भनेको त तपाईँको जानी जानी चाहिँ त्यो पैसै सक्न जाने हो नि त त्यो जुवा भनेको, क्यासिनो जेसुकै भन्नु होइन। त्यस्तोमा लागेर चाहिँ मैले केही साथीहरूले चाहिँ आफ्नो करियर सकाएको देखेको छु क्या। त्यो आधारमा मैले भन्न खोजेको, किनभने तपाईँ गलत ठाउँमा बस्ने बित्तिकै तपाईँसँग चाहिँ त्यस्तै खालको हुन्छ नि त, सर्कलै त्यही भइसकेपछि जुवामा जाउँ जस्तो हुन्छ, ए के भएर क्लब जाउँ भन्ने जस्तो हुन्छ होइन।
सर्कलै त्यही हुने भयो।
क्लब जाँदैमा नराम्रो भन्न खोजेको होइन, तर तपाईँले त्यो ह्याबिटलाई चाहिँ दिनदिनै गर्नुभयो भने त त्यो त नराम्रो भयो नि त।
हो।
तपाईँसँग कति रेस्पोन्सिबिलिटी हुन्छ, तपाईँ 500 भिसामा आएको हुनुहुन्छ, स्टुडेन्ट भिसामा होइन, त्यहाँ त तपाईँलाई त कस्तो भन्दाखेरि गर या मर टाइपको भिसा हो नि त यो भनेको त।
हो।
स्टुडेन्ट भिसा सजिलो छैन, किनभने म पनि स्टुडेन्ट, मैले पनि पढेँ होइन। त्यहाँ त यति धेरै बन्धनहरू हुन्छ कि तपाईँले त्यति एउटा सब्जेक्ट पढ्नै पर्ने हुन्छ, पास हुनै पर्ने हुन्छ, एसाइनमेन्ट बुझाउनै पर्ने हुन्छ, टेस्ट दिनै पर्ने हुन्छ, धेरै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि तपाईँको एकातिर पढ्नु पर्यो, एकातिर तपाईँले काम पनि गर्नु पर्यो, फी तिर्नु पर्यो, त्यो हरेक कुराहरूले गर्दा त्यति सजिलो छैन। त्यो सजिलो पार्नको लागि चाहिँ केही दुःख पक्कै गर्नै पर्छ।
तपाईँले आइसकेपछि सबभन्दा पहिला गरेको काम याद छ?
काम त मैले धेरै खालको काम गरेँ। हेर्नु, स्टार्टिङमा
स्टार्टिङमा के पहिलो पैसा आएको काम मेरो यो हो भनेर।
मैले पहिला पैसा आएको काम चाहिँ सायद फार्मिङ हो कि जस्तो लाग्छ। म फार्मिङ पनि गएको थिएँ एकपल्ट, सायद त्यो हो कि जस्तो लाग्छ।
ओके।
धेरै अप्ठ्यारो काम हो यो फार्मिङ भनेको। हामी झट्ट हेर्दाखेरि ओहो फार्मिङमा त एकदमै पैसा हुन्छ अरे भन्ने जस्तो लै लैमा लागेर म पनि एकपल्ट गएको थिएँ होइन। किनभने सुरु सुरुमा चाहिँ तपाईँको काम पाउन धेरै गाह्रो थियो। म आएको बेलामा काम पाउन धेरै गाह्रो थियो। त्यो बेला चाहिँ कोही फार्मिङ जाने, कोही कहाँ कहाँ जाने, कोही कहाँ जाने, त्यस्तो चलन थियो। म पनि एकपल्ट लै लैमा लागेर पुगेको थिएँ। धेरै गाह्रो काम, अहिले पनि याद छ, अलिअलि याद छ मलाई।
है। र अब करियरभरिमा धेरै काम गरेँ भन्नुभयो होइन, अलिकति सहज पनि, सबै काम सहज हुन्छ त म भन्दिनँ होइन, अलिकति सहज पनि र राम्रो इन्कम हुने काममा चाहिँ के लाग्छ तपाईँलाई विदेशमा?
मैले चाहिँ हेर्नु, मैले आफूले गरेको काम, मैले धेरै कामहरू गरेँ होइन।
तपाईँले गरेको मध्येकोमा।
मैले धेरै अप्ठ्यारा कामहरू पनि गरेँ। सिडनीमा हुँदाखेरि पनि मैले एकदमै फिजिकल कामहरू पनि धेरै गरेँ। तर म जिन्दगीको सबैभन्दा आत्मसन्तुष्टि चाहिँ अहिले छु। म अहिले गभर्मेन्ट जबमा छु होइन, अस्ट्रेलियाको। एकदमै म आत्मसन्तुष्टि छु। यतिखेर आएर मैले धेरै दुःख गरेँ होइन, कामहरू पचासौँ थरीका कामहरू गरियो, तर यतिखेर चाहिँ म अलिकति गभर्मेन्ट जबमा छु।
गभर्मेन्ट जबमा गइसकेपछि चाहिँ?
मलाई यो कुनै प्रेसर हुँदैन, कसैले छिटो छिटो गर भन्दैन, केही छैन। आफ्नो तरिकाले राम्रो काम गरेपछि एप्रिसिएसन हुन्छ, सबैले कसैले पनि अर्डर दिँदैन, फेभर माग्छ होइन। यतिखेर म एकदमै खुसी छु।
जस्तो गभर्मेन्ट जबहरू गर्नको लागि होइन, यहाँको एउटा नियम छ नि होइन, जस्तो पिआर भइसकेको हुनुपर्ने सिटिजन होइन।
नियम छ।
जस्तो अब कहिलेकाहीँ त कस्तो हुन्छ, स्टुडेन्टहरू ट्यालेन्ट पनि हुन्छ नि त होइन। मेरो एउटा पर्सनल क्वेसन है, तपाईँको आफ्नो पोइन्ट अफ भ्यूबाट यसको एन्सर दिनु होला होइन।
एकदम।
अब कहिलेकाहीँ पोस्टमा मान्छे पाइरहेकै हुँदैन, तर पनि उनीहरूको जुन त्यो रिक्वायरमेन्ट हुन्छ नि पिआर भएकै हुनुपर्ने, अब उता विद्यार्थीहरू काम नपाएर बसिराखेको हुन्छ, त्यो चाहिँ के लाग्छ तपाईँलाई होइन, यस्तो विद्यार्थीहरू लेभलदेखि नै उ गरे हुन्थ्यो अथवा टिआरसम्म आइसकेकोलाई पनि दिए हुन्थ्यो जस्तो लाग्छ कि होइन, यिनीहरूले जे गरिरहेको छन् ठिक छ जस्तो लाग्छ?
यस्तो हुन्छ हेर्नु, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले बुझे अनुसार है, मैले बुझे अनुसार चाहिँ अब यहाँ कस्तो हुन्छ, गभर्मेन्टलाई पनि उनीहरूको मेन प्रायोरिटी भनेको चाहिँ आफ्नो देशको नागरिकलाई रोजगार दिने भन्ने हुँदो रहेछ यहाँनिर।
तपाईँको आफ्नै बुझेको अनुसारले।
उनीहरूले आफ्नो देश प्लस न्युजिल्यान्डको नागरिकलाई पनि उनीहरूले आफ्नै सरह रोजगारको लागि आफ्नै सरह उनीहरूले सुरुमा आफ्नो नागरिकहरूलाई बढी प्रायोरिटी दिन्छ। अब आफ्नो नागरिक पाएन भनेदेखि उनीहरूले पर्मानेन्ट रेसिडेन्सीलाई दोस्रो प्रायोरिटी दिने रहेछ। अनि पर्मानेन्ट रेसिडेन्सी पनि अब पर्याप्त मात्रामा एप्लिकेन्ट भएन भनेदेखिको कुरामा चाहिँ उनीहरूले कन्ट्र्याक्ट बेसिसमा अन्य भिसाहरू, स्किल भिसाहरू या जसको फुल टाइम भिसाहरूलाई पनि अब बिचमा अब तपाईँको मैले सुने अनुसार है, म यसमा कुनै 100% सत्यता छ या छैन, अब बिचमा कोभिडको टाइममा अब रिजनल एरियाहरूमा पर्याप्त मात्रामा वर्करहरू नहुँदाखेरि टेम्पोररी भिसा, स्टुडेन्ट भिसाहरूले पनि सरकारी जागिरमा चाहिँ आफ्नो अवसरहरू पाएको भन्ने सुनिएको छ।
पाएको थियो।
अब त्यो कहाँसम्म सत्य हो? अब यो भनेको कस्तो हुन्छ भने माग र आपूर्तिको कुरा हो क्या।
कुरा हो।
अब माग धेरै भयो भनेदेखि त्यहाँ पक्कै पनि सेलेक्सन हुन्छ।
हुन्छ।
अब माग धेरै भएन, के अरे अब त्यो जबको माग धेरै भयो, मान्छे धेरै भएन भनेदेखि अवश्य पनि मौका लिनै परिहाल्यो, त्यस्तो हुँदो रहेछ।
मान्छे धेरै छैन भनेपछि छैन, जो भए पनि लिनु परिहाल्यो। एकदम राम्रो कुरा। अब हामी अलिकति ब्याक टु नेपाल जाउँ है।
एकदमै।
अब किनभने हामी नेपाली भइसकेपछि नेपालका कुरा त गर्नु नै पर्यो होइन?
पर्यो।
पहिला परिवारबाट कुरा गरौँ होइन, फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो चाहिँ हाम्रो फ्यामिली अलिकति इन्ट्रेस्टिङ छ।
ओके।
हाम्रो फ्यामिली किन इन्ट्रेस्टिङ छ भन्दा हाम्रो चाहिँ अब बुवाको दुईजना श्रीमतीहरू हुनुहुन्छ होइन।
ओके।
म चाहिँ अब जेठीपट्टिको एकमात्र सन्तान, अनि कान्छीपट्टिको हाम्रो 3 दाजुभाइ हुनुहुन्छ होइन। हाम्रो चाहिँ त्यो टाइपको परिवार छ। अनि मान्छेहरू सोध्ने गर्छन् अनि के हो भन्दाखेरि, अनि म चाहिँ अब त्यो जे हो त्यो कुरो म खुलेर भनिदिन्छु, रियालिटी रियालिटी हो।
एकदम जे हो त्यो होइन, रियालिटी रियालिटी नै हो नि।
हाम्रो चाहिँ दुईवटा परिवार हो होइन। ठिकै छ, राम्रो छ।
राम्रो छ है। अनि अहिले कहाँ हुनुहुन्छ बुवा आमाहरू?
बुवा चाहिँ उहाँ संस्थानको कर्मचारी, अहिले रिटायर हुनुभयो। हेटौँडा सिमेन्ट फ्याक्ट्रीमा लामो समय सर्भिस गरेर अहिले रिटायर भएर घरतिरै हुनुहुन्छ।
ठिकै छ। अनि जस्तो अब नेपालमा हुँदाखेरि पनि जस्तो यहाँ त धेरै कामहरू गर्नुभयो भन्नुभयो होइन, नेपालमा पनि त काम गर्नुभयो होला नि त कसै न कसैमा?
एकदमै। मैले नेपालमा चाहिँ 19 वर्षको उमेरमा चाहिँ उमेरबाट मैले जागिर खान थालेको। मैले मिडियामा काम गरेँ नेपालमा 19 वर्षदेखि 26 वर्षसम्म निरन्तर। त्यो पनि तपाईँको कस्तो भन्दाखेरि फुल टाइम काम, त्यही काम गरेर चाहिँ पेट पाल्ने गरी मैले त्यसरी काम गरेँ।
पेट पाल्ने। भनेपछि नेपालमा मिडियामा काम गरेर त्यति छैन, सकिँदैन, अझ त्यो बेलाको कुरा भनौँ न। अब अहिले त बरु अलिअलि कुनै कुनै मिडियाहरूले त राम्रै काम पनि गरिरहेको छन् होइन। त्यतिखेर त्यसैलाई नै पेसा बनाउँदा कतिको गाह्रो भयो अथवा कस्तो थियो तपाईँको केसबाट चाहिँ?
होइन, यस्तो राम्रो क्वेसन सोध्नुभयो कि तपाईँले होइन। मैले आज यो पोडकास्टमा होइन यो उत्तर दिन पाउँदा मलाई एकदमै खुसी लाग्यो। बहुत मिठो पोइन्टको क्वेसन सोध्नुभयो तपाईँले। म जति बेला जोइन भएको थिएँ 2059 साल होइन, मिडियाको लागि स्वर्णयुग थियो है, मिडियाको लागि स्वर्णयुग थियो।
ओके।
त्यति बेला तपाईँको मनोरञ्जनका अन्य साधनहरू थिएनन् अहिलेको जस्तो मोबाइल हात हातमा, कोठा कोठामा जताततै इन्टरटेनमेन्टको साधनहरू त्यो बेला थिएन। रेडियोको विकल्प फाटाफुट्टा टिभीहरू आएको थियो। त्यो बेला एउटा स्वर्णयुगमा म प्रवेश गरेको थिएँ है। तलब पनि राम्रो थियो, स्यालेरी, र जति तपाईँले मेहनत गरे अनुसार तपाईँको नाम पनि हुन्थ्यो, दाम पनि हुन्थ्यो। र म चाहिँ के भन्न चाहन्छु भने म कसैलाई पनि यसको दोष दिन चाहन्न। जब माओवादीको आन्दोलन चरम बिन्दुमा हुँदै गयो र देशका कल कारखाना उद्योग धन्दाहरू चौपट हुँदै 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 गए, एकातिर यो पोइन्ट हो। अर्को मनोरञ्जनका साधनहरू जब एकपछि अर्को आविष्कार हुँदै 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 आए, एकातिर उद्योग धन्दा कल कारखाना व्यापार चौपट, वैदेशिक रोजगारी मान्छेहरूको पलायन, अर्कोतर्फ तपाईँको चाहिँ मनोरञ्जनका अन्य धेरै साधनहरू हुने बित्तिकै नेपालको सन्दर्भमा चाहिँ नेपालको मिडियाहरू बिस्तारै डुब्दै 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 गयो है।
थपिँदै गयो, हुँदै गयो।
जति बेला म रेडियोमा काम गर्थेँ होइन, मैले 100 मेगा क्लासिक एफएम सिंहदरबारभित्रबाट सञ्चालन हुन्थ्यो, त्यहाँ काम गरेर मैले जागिर पाएको बेला म यति खुसी थिएँ कि मैले 200-250 मान्छेमा भोइस टेस्ट गरेर नाम निकालेको थिएँ कि यो कुनै मैले गफ दिएको होइन, आज पनि यो त अब सबैले थाहा पाउने कुरा हो नि त होइन।
होइन, हो रियल।
र त्यति बेला म आफू यति आत्मसन्तुष्टि थिएँ कि अब मेरो करियर सेट भयो जस्तो लाग्थ्यो कि मलाई। तर बिस्तारै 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 नेपालको आर्थिक अवस्था जसरी ओह्रालो लाग्दै गयो, यो सेक्टर पनि ओह्रालै लाग्दै गयो। कुरा बुझ्नुभयो नि। अनि मिडियामा जो जो अब अलिकति डन माफियागिरी गर्ने, यताउति गर्ने, तपाईँको चाहिँ ब्ल्याकमेलिङ गर्ने, त्यस्ता त्यस्ता टाइपहरूको मान्छेहरूले चाहिँ अब कमाउँदै गए। त्यसमा फेरि मैले तल्लो स्तरको पत्रकारहरूलाई भन्न खोजेँ होइन है, फेरि यो चाहिँ त्यस्ता मान्छेहरूले कमाउँदै गए।
ए छन् त्यहाँभित्र यो सबै कुराहरू छ।
त्यो नेपालमा यस्ता यस्ता पत्रकार पनि छन्, प्रत्येक 2-2 महिनामा युरोप टुर गर्छन् अहिले पनि। I don't know है, अब उनीहरूले अब त्यो राम्रै इन्कम पनि हुनसक्छ, ब्ल्याक इन्कम पनि हुनसक्छ। नेपालमा यस्ता यस्ता पनि 2-2 महिनामा युरोप टुर गर्छन् होइन। छोराछोरीलाई विदेश पठाए पनि उनीहरूको छोराछोरीले काम गर्दैनन्। तपाईँको महँगा महँगा अपार्टमेन्टमा बसेर महँगा युनिभर्सिटी पढ्ने हैसियत बनाएको छ, कसरी बन्यो मलाई थाहा भएन। तर हामी जस्तो चाहिँ अब सामान्य अब रेडियोमा बोल्ने मान्छेहरूको चाहिँ म मात्र होइन, तपाईँ धेरै नाम चलेका हेर्नु कतिजना विदेश पलायन भयो त तपाईँलाई पनि थाहा छ नि त।
हो।
त्यस्तो हुँदै गयो।
म आफै पनि विदेश पलायन भएँ।
तपाईँ आफै विदेश पलायन हुनु, तपाईँ पनि एउटा राम्रो सञ्चारकर्मी मान्छे होइन।
हो।
त्यही हो, तपाईँको जब देशको आर्थिक अवस्था कमजोर हुँदै गयो, हाम्रो सेक्टर धराशायी हुँदै गयो। र तपाईँलाई अर्को कुरो भन्न चाहन्छु, मैले आफूले आफूलाई म एकदमै ठुलो, म पपुलर, म ऊ भन्न खोजेको होइन, तर केही केही कुराहरूमा चाहिँ अब आफूलाई गर्व लाग्छ। म हैसियतको मान्छेले इन्डियामा अहिले पनि एउटा ठाँटबाँटको साथ जिन्दगी बिताइरहेको हुन्छ कि। यदि देशको आर्थिक अवस्था एकदमै राम्रो हुन्थ्यो भने नि सबिनजी, तपाईँलाई भन्छु म अहिले मेरो पनि काठमाडौँमा धेरै ठुलो महल हुन्थ्यो, गाडी हुन्थ्यो, या भनौँ त्यही अनुसारको हुन्थ्यो कि त्यो बेलामा हुन्थ्यो, 100% हुन्थ्यो।
त्यही लाइफ स्ट्यान्डर्ड एउटा छुट्टै हुन्थ्यो।
यसरी विदेश पलायनै भएर बस्नुपर्ने चाहिँ थिएन त्यो बेलामा,
त्यही अनुसारले अगाडि बढ्दै गएको भए।
बढ्थ्यो, 100% बढ्थ्यो। जब देशको आर्थिक अवस्था, आर्थिक सामाजिक सबै कुराहरू ओह्रालो लाग्दै गयो, यो क्षेत्र त चौपटै भयो, धराशायी भयो। अर्को कुरो, यो एफएमहरूलाई जताभावी यो लाइसेन्स बाँडियो, त्यस पछाडि तपाईँको घर घरे एफएम, टोलटोले एफएम जताततै खुलेपछि पनि यो क्षेत्र लगभग क्रेज आफै भयो।
त्यसको क्रेज आफै घट्दै गयो कि अब घर घरै आरजे हुन थालेपछि।
घर घरे आरजे, टोल टोले आरजे, कोठै पछि आरजे भएपछि अनि यसको यो गयो, तपाईँको यो मार्केटै गयो।
के लाग्छ जस्तो अब अहिले जस्तो यहीँ हेरौँ न होइन, एफएमको एउटा छुट्टै क्रेज छ, भिजेले भन्दा आरजेले बढी कमाइरहेको पनि देखिन्छ, इन्डियामै पनि छ, यहाँ पनि छ।
छ नि। तपाईँको कुरा काट्ने ल, सिडनीको 2GB radio भन्ने छ, मैले त्यो रेडियो धेरै सुनेँ।
हुन्छ।
म सिडनी बस्दाखेरि म प्रायः इयरफोनमा बहुत सुन्थेँ त्यो रेडियो। त्यसको आरजेले 3 देखि 4 मिलियन कमाउँछ वर्षको है। रे ह्याडली भन्ने, अर्को हाम्रो बेन फोर्डम भन्ने, यिनीहरू म चिन्छु कि उनीहरूको प्रोग्राम धेरै सुन्थेँ। यति पपुलर छन् कि उनीहरू टेलिभिजनका चर्चित त्यो प्रस्तोताहरूभन्दा पनि पपुलर छन् तिनीहरू।
त्यो पपुलर छ क्या है। जस्तो अब के लाग्छ तपाईँलाई नेपालमा फेरि बिस्तारै अब भनौँ न काम घट्दै गएपछि एफएमहरू बन्द हुँदै पनि जालान्, अनि बिस्तारै क्वालिटीहरू मात्रै रहिरहलान् नि त, मर्ज होलान् बिस्तारै गर्दा होइन, अनि पछि त्यो यहाँको लेभल नेपालमा हुन सक्ला?
त्यो हुनको लागि देशको आर्थिक सामाजिक अवस्था धेरै, आर्थिक अवस्था धेरै माथि भयो भने मात्र हो। देशको यो खालको आर्थिक अवस्था र देशको तपाईँको आर्थिक अवस्था यति भयावह छ कि यो राजनीति र आर्थिक अवस्था यति भयावह अवस्थाले यो उद्योग माथि जाला जस्तो मलाई चाहिँ लाग्दैन है।
अब राजनीतिका कुरा गऱ्यौँ होइन, अलिकति राजनीतितिर पनि जाउँ न, कुनै पार्टीमा आस्था?
मलाई कुनै पनि पार्टीको म कानुनी रूपमा किनभने कुनै पनि पार्टीमा जबसम्म तपाईँले लेभी तिरेर तपाईँको चाहिँ त्यो सदस्यता लिनुहुन्न नि, त्यो तबसम्म तपाईँ स्वतन्त्र नै मानिनुहुन्छ।
मेम्बर बन्नुहुन्न हजुर।
अनि मैले केही राजनीतिक दलप्रति अलिकति मेरो सहानुभूति थियो, तर अब मसँग कसैसँग पनि छैन।
विदेश आइसकेपछि
विदेश आइसकेपछि पनि म केही राजनीतिक दलसँग अलिकति भावनात्मक रूपमा नजिक थिएँ होइन, तर पछिल्लो समयमा लगभग जिरो हो।
जस्तो अब तपाईँलाई यहाँको राजनीतिक दलहरू र नेपालको राजनीतिक दलहरूलाई थोरै कम्पेयर गर्न खोज्दा अथवा पढ्दाखेरि होइन, के कुराहरू चेन्जेस जस्तो लाग्छ तपाईँलाई? के कुराहरू चाहिँ अलिकति फरक छ अथवा?
त्यो आकाश जमिनको फरक छ, आकाश जमिनको। म तपाईँलाई भन्छु, म आउँदाखेरि अस्ट्रेलियामा चाहिँ जो प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यसपछि लगातार जो जो प्रधानमन्त्रीहरू हुनुभयो उहाँहरू अहिले कोही बैङ्कमा जागिरे हुनुहुन्छ, कोही त्यस्तै उसमा जागिरे हुनुहुन्छ, उहाँहरूले राजनीति छोडिसक्नुभयो होइन, उहाँहरूले राजनीति छोडिसक्नुभयो। अब अस्ति भर्खर हाम्रो प्रधानमन्त्री पनि केमा कुनै एउटा संस्थामा जागिर समात्नु भयो जस्तो लागेको छ है। अनि अन्य प्रधानमन्त्रीहरू सबै कोही रिटायर लाइफ जिरहेछन्, कोही किताब लेखिरहेछन्, कोही कुनै संस्थामा जागिरे भएको छन्, त्यसरी बसिरहनु भएको छ। अब योभन्दा अगाडि स्कट मोरिसन मान्छेहरूले बिर्सिन थालिसके को थियो प्रधानमन्त्री भन्दा है, त्योभन्दा अगाडि को थियो अब त्यो पनि बिर्सिसके है।
हो हो।
तर अब कहानी सुरु हुन्छ नेपालको।
नेपालको।
शेरबहादुर देउवा 2052 सालदेखि प्रधानमन्त्री भएको मान्छे अहिले पनि राम्रोसँग उभिएर हिँड्न सक्नु भएको छैन है, शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। अनि म मान्छु उहाँसँग व्यापक भिजन भएको भएदेखि होइन, म प्रधानमन्त्री म्याराथन दौडमा दौडिने होइन के होइन, उहाँ त्यसरी चलाउनु भयो भने पनि केही आपत्ति हुँदैन।
आपत्ति होइन हजुर।
तर न तपाईँको कुनै भिजन छ, न केही तपाईँको चाहिँ मिसन छ, न केही छ। नामको आधारमा यतिसम्म चाहिँ तपाईँको तमसुक लेखेर तँ यति टाइम प्रधानमन्त्री, तँ यति टाइम प्रधानमन्त्री भनेर चाहिँ आजसम्म पनि ल तपाईँको 52 सालमा हामी स्कुल पढ्दाखेरि भएको प्रधानमन्त्री आज यत्रा वर्ष बिते, आज पनि त्यो मान्छे चाहिँ अब अर्कोपल्ट प्रधानमन्त्री हुन लाइनमा बसेको छ भनेपछि अनि नेपाल उँभो लाग्छ भनेर अनि हामीले पत्याइदिने।
मन्त्री। लाइनमा बसिरहेछ, पत्याइदिनु पर्ने।
अनि अर्को कुरो तपाईँलाई म भन्छु, अब यहाँको राजनीतिसँग त्यहाँको राजनीति त तुलना गर्नु भनेको त तपाईँको त यो जतिको तपाईँको चाहिँ हाँस उठ्दो त केही पनि हुँदैन।
जस्तो अब विदेश आइसकेपछि हामी होइन, हामी पनि एक किसिमले त नेपाली, मन त भित्र नेपाली नै छ, भोलि यहीँ भोट दियौँला होइन।
अगाध माया छ नि तपाईँको, कम माया छ नेपालप्रति तपाईँको।
अब त्यहाँ भएका युवाहरू अथवा बुवा आमाहरू जति पनि हुनुहुन्छ जसले अब भोट दिनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एज अ पुरानो नेपाली भनौँ न, पुरानो त नभनौँ, स्टिल पनि मनमा नेपाली नै छ, तर नेपालमा त्यो समयमा रहँदाखेरि र यहाँ आइसकेपछि केही देखिसकेपछिको एडभाइस के हुनसक्छ तपाईँको तर्फबाट?
म एकदमै नेपाली। एडभाइस चाहिँ के हुनसक्छ भन्दाखेरि हामी कहाँ अहिले पनि म अस्ति गाउँ जाँदाखेरि मैले यसो हेरेँ होइन, अचम्म चाहिँ के लाग्छ भने नेताहरू जुन जुन गठबन्धन छ नि त्यसको असर गाउँको चिया पसलमा परिरहेछ क्या। तपाईँको कुरा बुझ्नुभयो नि?
एकदम।
अब एक समय कस्तो थियो भने रवि लामिछानेको पार्टी एमाले र माओवादीको सरकार बन्यो नि योभन्दा अगाडि, त्यो तीन पार्टीका कार्यकर्ताहरूको चिया पसल एउटा होइन, विपक्ष काङ्ग्रेसको चिया पसल अर्को छ, एउटै टोलमा हेर्नु है।
अघिल्लोचोटि एउटा
अब अहिले पार्टी फेरि, अहिले फेरि गठबन्धन फेरियो नि, अब काङ्ग्रेस र एमाले एकातिर आए, रवि लामिछाने र तपाईँको चाहिँ उता माओवादी सरकारबाट प्रतिपक्षमा गयो।
एकातिरको चिया पसल प्रतिपक्ष जति।
अब चिया पसलको ग्राहक चेन्ज भयो, चिया पसल त्यही छ, त चिया खाने भने अब त सत्ता पक्षको चिया खाने एउटा चिया पसल भयो, विपक्षको चिया खाने अर्को पसल। हामी सबैभन्दा त हामी जनतामा पनि समस्या देख्छु कि म, राम्रोलाई राम्रो गलतलाई गलत भन्ने कुरा छुट्याउने क्षमतै भएन कि हामीमा।
नराम्रो।
र अब हामीले डिसाइड गर्नुपर्छ, हेर्नु नभएदेखि चाहिँ समस्या पर्छ।
एकदम।
समस्या हामी आफैले ल्याउँदैछौँ क्या, कुरा बुझ्नुभयो नि। अब हामीले अलिकति यसलाई चाहिँ ब्रोड तरिकाले ए होइन है यस्तो चाहिँ हो है भन्ने कुरो चाहिँ अब सोच्नुभयो। अब शेरबहादुर देउवा अब प्रधानमन्त्री खाँदै हुनुहुन्छ, 6 महिना वर्षदेखि कति पछाडि खाँदै हुनुहुन्छ नि। अब शेरबहादुर देउवा प्रधानको यति धेरै मान्छे सपोर्टर अहिले पनि छन् कि होइन, उहाँ बुढो हुनुभयो, उहाँले सक्नुहुन्न भन्ने पक्षमै छैनन् एउटा थरी मान्छे ठुलो जमात, अनि कहाँबाट उँभो लाग्छ देश?
छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भन्दा यही कुरामा जोडेँ होइन, जति पनि साथीहरू नेपाल रहिरहनु भएको छ, चाहे सरकारी कर्मचारी भएर होस् अथवा त्यत्तिकै पनि होइन, एउटा न एउटा राजनीतिक दलको अथवा एउटा न एउटा व्यक्तिको त्यो पछाडि नसमातेसम्म उहाँहरूलाई सर्भाइभ हुन गाह्रो हुन्छ भन्ने भने।
गाह्रो होइन, यो एकदमै यस्तो क्वेसन सोध्नुभयो कि तपाईँले मलाई यस्तो पोडकास्टमा बोल्नलाई मलाई कुनै आपत्ति छैन, म देखेको कुरा भनिदिन्छु। म त 4 वर्ष त सिंहदरबारभित्र जागिर खाएको मान्छे हेर्नु, म त धेरै देखाएको छु क्या, धेरै देखाएको छु। तपाईँको कस्तो छ भन्दाखेरि नेपालमा अहिले ग्रास रुटदेखिबाट के गाउँमै तपाईँको वन समिति, दुग्ध वितरण आयोजना, खानेपानी संस्थान, अनि यो कुलो आदि इत्यादि के कता समिति सबैमा भागभन्डा छ।
त्यस्तो खानेपानी संस्थान।
तपाईँको नेपालमा एउटा यस्तो तब्काको मान्छेले यति कमाइरहेछ नि, तपाईँ हामीले यहाँ कमाउन सक्दैनौँ के।
त्यही त।
र यो चाहिँ एउटा सानो इक्जाम्पल भयो। अब यो कर्मचारी प्रशासन त झन् यति डेन्जर छ कि तपाईँ हामी नेता मन्त्रीलाई भन्छौँ नि, मन्त्री त बिचरा 6 महिना हुन्छ त्यसले खानै पाउँदैन कि, कहाँ सिकेकै हुँदैन कति मन्त्रीले त खाने कसरी भनेर। तपाईँको कर्मचारी प्रशासन तन्त्रले त झन् यति बर्बाद पारेको छ कि यो प्रमाणै हुँदैन कसैसँग। यसले घुस खाएको भने के प्रमाण त, उसले लिएको हुँदैन डाइरेक्ट, लेनदेन कताबाट हुन्छ के थाहा होइन। तपाईँ हामीलाई के थाहा, युरोप अस्ट्रेलिया अमेरिकातिर किनिएका सबै घरहरू त्यहाँ मान्छेले कमाएर किनेको भन्ने तपाईँसँग के छ होइन। कतिपय पैसा कसरी आयो भने हामीसँग कुनै प्रमाणको कुरो होइन, तर म मान्दिनँ कि सबै पैसा तपाईँको चाहिँ मेहनतै गरेर घरहरू फुल पेडमा किनेका नहुन पनि सक्छन् के।
एकदम
कर्मचारी प्रशासनले त तन्त्रले त झनै देश खोक्रो पारेको जस्तो लाग्छ मलाई। सबै भन्दिनँ म, एकदमै राम्रो गरेर बस्ने कर्मचारी पनि हुनुहुन्छ।
सबै होइन केही।
नत्र तपाईँको सामान्य नेपालमा के छ अधिकृत लेभलको त्योभन्दा अलिकति माथि त्यही 50-55 हजार होइन, भत्ता सत्ता गर्दा चाहिँ 60-70 हजार बढीमा म्याक्सिमम् त्यही त पुग्ला नि। तपाईँको देख्नु भएको छ लाइफ स्टाइल कस्तो छ, युरोपियन लाइफ स्टाइलमा बाँचिरहेछन् मान्छेहरू, सामान्य हो उनीहरूको तलब नेपालमा, त्यो त्यत्तिकै पैसा पक्कै आएन।
जस्तो अब यो एकदम निराशाजनक कुराहरू भयो।
धेरै निराशाजनक छ यो कुरा त। तपाईँको अहिले हामी यहाँ 50-45 मिनट 1 घन्टाको पोडकास्टमा भनेर यो सम्भवै छैन कि, यो धेरै लामो छ यो कुरा।
हामी अलिकति कस्तो यो सुन्दाखेरि चाहिँ एकदम निराश निराश जस्तो फिल भयो क्या है नेपालमा। अब भनेपछि जो विदेशीका नेपालीहरू छौँ तपाईँ हामी जस्ता जति पनि होइन, नेपाल फर्केर जाने त्यो अवस्था बन्छ त?
बन्छ, म त एकदमै पोजिटिभ देख्छु। जब बिग्रिन्छ नि तब बन्छ के, एक अझै बिग्रिनुपर्छ बन्नको लागि। मान्छेहरू आइरहेछन् नि त, नयाँ नयाँ मान्छेहरू आएको छैनन्, मान्छे उदाउँछ क्या तपाईँको। जब बिग्रिन्छ अनि बन्छ। धरानमा 2045 सालको भूकम्पले धरान क्षतिग्रस्त पारे, आज हेर्नु न नेपालको सबभन्दा सफा सहर छ धरान। जब भत्किन्छ अनि बन्छ के। नेपालको हेर्दै जानु, नेपालमा नि कोही न कोही निस्किसकेको छ के, सधैँ निराश चाहिँ हुँदैन।
चेन्ज हुन्छ।
र त्यो निस्किएको मान्छेले जति पनि यो म त भन्छु 2050 यो 48 सालदेखि देश सिद्धिन सुरु गरे हो होइन। 48 सालदेखि बिस्तारै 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 देश सिद्धिन सुरु गरे। आज त लगभग लगभग लड्न मात्र बाँकी छ होइन। सामाजिक, आर्थिक, सांस्कृतिक केही कुरामा नि हामी छैनौँ क्या, सबै कुरा लडिसक्यौँ। तपाईँलाई म सानो उदाहरण दिन्छु। 2000 म अब अलिकति सानै थिएँ, त्यो पञ्चायतकालदेखिको सुविधा हो क्या तपाईँको। पहिला पहिला हेल्थ पोस्ट हुन्थ्यो गाउँघरमा, तपाईँको बिना पैसा तपाईँलाई सामान्य खालको उपचार हुन्थ्यो नेपालमा। पछि 2 रुपियाँको टिकट काट्ने बनाएको थियो, तै पनि निःशुल्क हो नि त जे भयो नि। सर्वसाधारणले सिटामलहरू पाउँथे, त्यो पाउँथे, हरेक कुराहरू। तर आज ती लगभग लगभग के छ त्यो अवस्था म जान्दिनँ अहिले, काहीँ काहीँ होला नहोला, तर त्यो बेलादेखिको। अर्को कुरो तपाईँलाई भन्छु म, साझा यातायात नेपालको अवस्था हेर्न तपाईँ टाढा जानै पर्दैन कि। 50-51 सालसम्म त्यो पञ्चायतकालदेखि आएको सिस्टम त्यति बेलासम्म चाहिँ बसेको थियो है। साझा यातायात, निलो कलरको साझा यातायात नेपालभरि सेवा दिन्थ्यो। साझा यातायातको यति विश्वसनीयता थियो कि तपाईँको कुन कुन टाइममा बिहान 7 बजेको साझा, 7:30 बजे, 6:45 बजे, 8 बजे, 9 ट्याक्ट्याकी टाइममा कहिल्यै तपाईँको दुर्घटना भन्ने सुनिँदैन थियो। साझा यातायात बलियो बस है, तपाईँको पूर्णतया पूर्ण क्षमतामा चल्थ्यो। आजभोलिको तपाईँको बुद्ध यति एयरलाइन्स जस्तो मान्छेहरूले गर्छन् नि, साझा यातायातको त्यत्रो ठुलो इज्जत थियो त्यो बेलामा साझा यातायात। तर आज के छ साझा यातायात? साझा यातायातका सबै कर्मचारी, ड्राइभर, खलासी, त्यसमा काम गर्ने अन्य कर्मचारी सबले बिल्डिङ ठोके काठमाडौँमा है, सबको बिल्डिङ छ तपाईँको त्यो बेलाको साझाको स्टाफहरू। तर संस्था के भयो? संस्था धराशायी भयो तपाईँको, बस बसमा झार उम्र्यो है। यसैबाट तपाईँ बुझ्नु नेपालका कला यो उद्योग धन्दा, तपाईँको कल कारखाना अन्य, यो त एउटा साझाको मात्र उदाहरण दिए,
यस्ता अन्य धेरैहरू छ।
कति छ तपाईँको हेटौँडामै, तपाईँको हेटौँडा औद्योगिक क्षेत्र थिएन, आज के छ तपाईँको सबै सकियो। कपडा उद्योगमा आज झार उम्रेर तपाईँ अहिले सशस्त्र प्रहरीको देखिरहेको थिएँ अस्ति म त्यो बाटो ट्राभल गर्दाखेरि, केही नै छैन तपाईँको।
म चेन्ज गरेँ अब अलिकति कुराकानी है। अब तपाईँ आज आरजे भएर काम गर्नुभयो होइन, तपाईँलाई याद छ तपाईँले चलाएको कुनै एउटा यस्तो प्रोग्राम जुन एकदमै हिट भएको होस्?
एकदमै याद छ। मैले धेरै खालको कार्यक्रम चलाएँ सबिनजी होइन। मैले दिनको म 5 घन्टा पनि बोलेँ क्या दिनको 5 घन्टा पनि बोलेँ र मैले हरेक खालको कार्यक्रम चलाएँ।
है,
तपाईँको फोनका कार्यक्रम चलाइयो, टिनेज बेसका कार्यक्रमहरू चलाइयो, विविध चलाइयो। मैले हिन्दी फिल्मको काउन्टडाउन पनि चलाएँ तपाईँको 2 वर्ष है, धेरै खालको चलाएँ। र मेरो मेन चाहिँ मेरो इन्टरभ्यू नै हो।
इन्टरभ्यू
इन्टरभ्यू बेसमा मेरो आउट अफ ट्र्याक भन्ने एउटा कार्यक्रम थियो। त्यसमा मैले लगभग लगभग तपाईँको सबै खालको कार्यक्रममा मेरो चाहिँ प्रायः जसो इन्टरभ्यू बेसको प्रोग्रामहरू चल्थ्यो। मैले 500 भन्दा बढी मान्छेको इन्टरभ्यू गरेँ होला नेपालमा।
500 कलाकारहरूदेखि लिएर हरेक
500 भन्दा बढी। कलाकार, मैले इन्टरभ्यू नलिएको अहिलेको जति पनि नेताहरूमा कोही पनि छैन। तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न, हुन त अब यो अन एयर गरेको कुरा हो होइन, त्यो बेलाको
त्यतिखेर रेकर्ड गरेर राख्ने भन्ने नै हुन्थेन,
रेकर्ड गर्ने भन्ने हुँदैन थियो। सामान्य अब रेकर्ड गरेँ त्यो त्यहीँ गयो, त्यो स्टोर गरेर आउने भने मैले 500 भन्दा बढीको जति पनि अहिले जति पनि यो नेताहरू छन् नि यो सतहमा देखिएका, मैले इन्टरभ्यू लिन नपाएको भनेको दुईजनाको पाइनँ मैले, एउटा गिरिजा प्रसाद कोइराला र राजेश हमाल। यो दुईजना बाहेक मैले प्राय सबै कलाकार, नेता, पत्रकार, कतिपय वकिल, डाक्टर धेरैको अन्तर्वार्ता गरेको छु
है। जस्तो अब अहिले मैले तपाईँलाई एउटा सानो क्लिप स्टार्टिङ एउटा रेडियोको प्रोग्राम चलाइदिनु नि त यहाँ भन्यो भने।
मलाई अलिकति त्यस्तो चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्छ होइन, तर पनि म गरिदिन सक्छु।
होइन, एउटा सानो अगाडि स्टार्टिङ मात्रै स्वागत छ मात्रै एउटा हुन्छ नि, एउटा प्रोग्राम स्टार्ट गर्नुभन्दा।
तर मैले बिर्सिसकेँ होला, किनभने यो एकदमै 15-20 वर्ष जस्तो भयो होइन।
होइन, तर त्यो एउटा न एउटा मनमा त्यो आफूले गरेको काम चाहिँ रहिरहन्छ क्या।
र एउटा कुरो चाहिँ त्यो बेलामा जति पनि यो 59 सालदेखि 65 सालसम्म जो काठमाडौँमा हुनुहुन्थ्यो नि, उहाँहरूको लागि चाहिँ मलाई लाग्छ, हुन त अब ए म यस्तो पपुलर थिएँ, म फेमस थिएँ भन्ने कुरा आएन, तर जसले अलिकति फलो गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ यो आवाज पक्कै पनि कता कता सुनेको हुनुपर्छ। काठमाडौँ उपत्यका र सेरोफेरोमा होइन बोलिन्थ्यो।
जाओस् न त अलिकति।
पक्कै पनि हो।
एकदम एकदम।
मैले चाहिँ यो मेरो आउट अफ ट्र्याक भन्ने कार्यक्रमको चाहिँ म ओपनिङ गरेर तपाईँलाई सुनाउँछु है।
ओके।
मैले यो चाहिँ धेरै वर्ष चलाएँ। नमस्कार अनि हार्दिक स्वागत अभिवादन छ तपाईँ समस्त आदरणीय श्रोता साथीहरूलाई स्टार एफएम 95.2 मेगाहर्जको यो प्रस्तुति कार्यक्रम आउट अफ ट्र्याकमा म नवराज गौतमको तर्फबाट विभिन्न क्षेत्रमा अनि विभिन्न पेसा व्यवसायमा संलग्न विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर चाहिँ अन्तर्वार्ता गर्ने क्रममा आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको कुराकानी केही समय पछाडि, सुरुमा यो गीतबाट कार्यक्रमलाई सुरुवात गर्छु। यो चाहिँ मेरो एकदमै पुरानो भयो है, मैले छोडेको कयौँ वर्ष भइसक्यो यो।
तपाईँले स्टार एफएम भनिदिँदाखेरि त म पनि केही समय
होइन, मैले स्टार एफएम मैले खास चाहिँ मैले काम गरेको क्लासिक एफएम 100 चाहिँ तपाईँको सिंहदरबारभित्र सञ्चालन, त्यसमा चाहिँ मैले 4 वर्ष गरेँ।
एफएम भित्र थियो।
पहिला क्लासिक एफएम, त्यसपछि त्यो चाहिँ रेडियो नेपालको प्रोपर्टी हो, अनि आफ्नो आफ्नो लिजमा लिएर गर्ने चल्यो।
प्रोपर्टी हजुर।
पहिला क्लासिक एफएमले चलाएको थियो, पछि स्टार एफएमले चलायो, अनि स्टार एफएमले पछि लाइसेन्स पाएर बाहिर गयो।
आफ्नै
सायद तपाईँले पनि काम गर्नुभयो होला त्यसमा धेरै पछि।
मैले धेरै पछि काम गरेँ।
तर सुरुवातमा स्टार एफएमको स्टार्टिङ चाहिँ हाम्रो ग्रुपले गरेको हो त्यहाँ।
ओके, राज।
राज श्रेष्ठ, दयाराम पाण्डे, सुशील राउत र म।
ओके, म चाहिँ अब यो अर्को बाहिर पुगिसकेपछि
हामी चाहिँ लगानी गर्दा होइन है, लगानी गर्दा हाम्रो प्रदीप उदय, गोपाल पौडेलहरू उहाँहरू हुनुहुन्छ।
प्रदीप उदय, गोपाल पौडेल। त्यही त, प्रदीप उदयसँग मेरो बुटोलको चिनजान भएको भएर म काठमाडौँ बस्दाखेरि चाहिँ स्टार एफएम जुन यता आइसकेको थियो बानेश्वरमा गर्नु पाएँ। राज दाईसँग चाहिँ मेरो चिनजान भयो, प्रोग्राम चिफ हुनुहुन्थ्यो त्यतिखेर।
हो।
एकदम एकदम रमाइलो। यो रेडियोको क्रेज तपाईँले भने जस्तै मलाई एकदम रमाइलो लाग्यो। ल अब हामी कसो गरौँ भने एसएलसीतिर जाउँ कि अब, होइन? कति सालको एसएलसी?
अब यस्तो हो, मैले एसएलसी चाहिँ अलिकति कम उमेरमा पास गरेको भएर मान्छेहरूले मलाई अलिकति उमेरले अलिकति बुढो हो कि हो भन्छन् कि म कहिलेकाहीँ यति सालको एसएलसी भनेर फेसबुकमा हालिरहेको छु। मैले 14 वर्षको उमेरमा एसएलसी पास गरेको, बाराको निजगढ स्थित मेरो स्कुलको नाम चाहिँ अब श्री सार्वजनिक माध्यमिक विद्यालय हो, तर हाम्रो सेन्टर चाहिँ अर्को त्यो गौरीशङ्कर माध्यमिक विद्यालय।
ओहो।
अहिले त्यो सायद मास्टरसँग पढाइ हुने केही भएको छ मलाई थाहा छैन, मैले धेरै भयो त्यो ठाउँ 54 साल 55 सालमा छोडेको होइन। मैले त्यहाँबाट एसएलसी पास गरेको हो।
कति साल याद छ?
54 सालको एसएलसी हो म, 54 सालको एसएलसी।
54 सालको एसएलसी। अब मैले तपाईँलाई अहिले एसएलसी पढ्दा अथवा 10 क्लासमा पढ्दा भनौँ न, 9 10, अब त्यतिखेर त 9 र 10 को दिनु पर्थ्यो। त्यतिखेरका दुईजना केटी साथी र दुईजना केटा साथीको नाम सम्झिन लगाएँ भने सम्झिनुहुन्छ?
सम्झिन्छु म त्यो बेलाको। अब केटा साथी त कति छन् कति, अब केटी साथीहरू अब मैले अलिकति झट्ट अहिले तपाईँलाई यो अन एयरमा म अलिक प्रेसरमा परेँ, ठ्याक्कै अलिकति मलाई याद भएन, तर धेरै छन् त्यो बेलाको। अब कतिपय साथीहरू त अब हाम्रो अहिले पनि निरन्तर सम्पर्कमै हुनुहुन्छ, धेरै छन्, धेरै छन्।
नाम लिन दुई दुईवटा मात्रै नाम लिन सकिन्छ? दुईवटा केटी दुईवटा केटा सकिन्न भने केटाको मात्रै लिए पनि भयो।
केटाको नाम चाहिँ अब हाम्रो युगप्रसाद गौतम हुनुहुन्छ है, अनि त्यसपछि गएर हाम्रो लोकबहादुर खुलाल, राजेश गौतम। हामी गौतम अलिकति बढी भएर गौतमै जस्तो टाइपको आएको छ, तर यी साथीहरू म सम्झिरहन्छु।
जस्तो अब अहिले तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा पढेका साथीहरूलाई कहिलेकाहीँ जस्तो हुन्छ नि फाइनेन्सियल अप्ठ्यारो परिरहेको हुनसक्छ कहिलेकाहीँ होइन, काम गर्दै जाँदाखेरि सबै सम्पन्न हुन्छन् भन्ने छैन होइन। त्यस्तो बेलामा कोही साथीले तपाईँसँग हेल्प मागेको, अब त विदेशमा छस् कमाउँछस् भन्ने हुन्छ नि?
त्यस्तो भनिरहनुहुन्छ मलाई बेला बेलामा विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई मैले त्यस्तो धेरै सहयोग त गर्न सकेको छैन। एकपल्ट फेरि क्वेसन।
मैले साथीहरू भने सामाजिक संस्था भन्दा पनि कोही एउटा व्यक्तिगत साथी छ जो अब अहिले अलिकति विपन्न हुनुहुन्छ होइन, सम्पन्न हुनुहुन्न, त्यो अवस्थामा जस्तो कसैले सहयोग माग्नु भएको छ, आर्थिक सहयोग के?
साथीहरूले सहयोग त्यस्तो भनेर मलाई सहयोग मागिएको छैन, तर सहयोग चाहिँ कस्तोहरूबाट चाहिँ मागिएको छ भने जो कोही अब विदेशतिर एप्लाई गर्नु भएको छ, भिसा लागेको छ, यसो 1-2 लाख हालिदियो नि त अब सहयोग ऋणको रूपमा माग्नुहुन्छ।
ए ऋण भनेर।
तर त्यस्तो धेरै विपन्न भनेर मलाई त्यति धेरै आएको चाहिँ छैन है।
एरेन्ज म्यारेज कि लभ म्यारेजमा स्याट्टै प्लान उछिन्ने क्या?
मेरो एकदमै अब मन परेको हो एक दोस्रोमा होइन, तर हाम्रो अब लभ भनेर डेटिङ जाने यहाँ जाने यस्तो होइन। अब एक किसिमले अब चिनजान भएरै होइन दुईजनाको भेट हुन्थ्यो। हामी काठमाडौँमा, म काठमाडौँमा मिडियामा काम गर्दाखेरि उहाँले चाहिँ मेरो कार्यक्रमहरू सुनिरहने होइन। मेरो अहिले जो वाइफ हुनुहुन्छ उहाँलाई सरिता खरेल, मेरो एकदमै वाइफ भन्दा पनि मेरो साथी हो होइन, सुख दुःखको एकदमै साथी।
ओके, वाइफ हुनुहुन्छ, नामबाट नाम?
म उसँग यस्तो साथी कि जोसँग म एउटा कफी खाँदाखेरि आनन्द, हामी फुर्किँदै कफी खान्छौँ क्या। कुरा बुझ्नुभयो नि।
कति वर्ष भयो विवाह भएको?
विवाह चाहिँ मैले 2000 भयो 8-10 वर्ष जस्तो भयो।
10 वर्ष भयो है। तपाईँ मिठो त्यो कुरा गर्दै हुनुहुन्थ्यो कि अब श्रीमतीसँग बस्दाखेरिको त्यो रमाइलो कुरा।
म चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि मलाई अचम्म लाग्छ होइन, एउटा साथी जस्तो हामी घरबाट निस्केर कफी खान जाउँ त भने कफी खान हाम्रो 4-5 वटा मात्र कफी खाने ठाउँहरू छ होइन। त्यहाँ गएर मजाले कफी अर्डर गरेर विविध विषयमा कुराकानी गरेर बसिरहँदा मलाई चाहिँ संसारकै सबभन्दा आनन्दै त्यही लाग्छ कि। कुरा बुझ्नुभयो नि।
हो है।
पहिला अब हामी बिहे हुनुभन्दा अगाडि त्यस्तो लभ भनेर एकदमै तँ बिना बाँच्नै नसक्ने त्यस्तो टाइपको होइन, एकदमै राम्रो फ्रेन्डसिप। म व्हाइट हाउस अगाडि मेरो अफिस, म रेडियोमा बोल्थेँ, रेडियोमा बोलिसकेपछि आऊ नि त तिमी भन्थेँ। हामी सामान्य चिया पसलमा गएर चिया खान्थ्यौँ होइन, गफ गर्थ्यौँ मजासँगले। अनि उनलाई चाहिँ मेरो आवाज एकदमै मनपर्ने होइन। मलाई चाहिँ अब उनी अलिकति हेर्दाखेरि पनि अलि स्मार्ट, अलिकति पर्सनालिटी भएको हुनुहुन्छ मेरो वाइफ। मैले आफू वाइफ भनेर तारिफ गरेको होइन, मैले अनि अलिकति
होइन, अभियसली हरेकले गर्नुपर्ने चाहिँ हो।
टल, अनि त्यो बेलामै अब तपाईँको चाहिँ के अरे मिन भन क्याम्पसबाट मास्टर्स गरेँ कि होइन, त्यो टाइपको। अनि अलिकति मैले उसलाई धेरै इज्जत गर्ने क्या। अनि त्यो बेला त्यसरी चिनजान भएर भेटघाट भयो। पछि मैले बिहे गरौँ त भन्ने जस्तो कुरा भयो। कुरा भइसकेपछि परिवारलाई एकपल्ट सोध्ने भन्ने कुरा हो, परिवारलाई सोधियो, सबैले एग्री गरेरै हामीले बिहे गरेको हो।
बिहा भएको भनेपछि अफेयर हो, तर त्यो जुन अहिले नेपालमा अफेयर भनेर हुन्छ त्यस्तो चाहिँ भएन।
न न न हामीले कहिले पनि मिसयुज गरेनौँ हाम्रो प्रेमलाई। एकदमै तपाईँको बानेश्वरमा चिया खायौँ, त्यहाँबाट हामीले कहिले पनि त्यो मिसयुज गर्ने, यता जाने उता जाने के कस्तो भएन। एउटा त्यो टाइपको वातावरण भएर पछि बिहे गरियो।
जस्तो उहाँ त अब काठमाडौँ आइसकेपछिको प्रेम भयो होइन, बाल्यकालमा कोही मान्छे मन पर्थ्यो तपाईँलाई?
त्यो टाइपको टाइमै भएन, टाइमै भएन मलाई त्यो टाइपको।
नै त्यो भएन है।
किन टाइम भएन भन्दाखेरि रस रसमै बित्यो क्या लाइफ। 14 वर्षमा एसएलसी पास गरेको मान्छे होइन, तपाईँ आफै सोध्नु न, 14-15 त्यो बेलामा त्यस्तो टाइपको टाइम नै भएन।
त्यही त।
त्यो अब त्यो सामान्य केटी देख्दाखेरि अब त्यो एउटा विपरीत ऊप्रतिको एउटा यसो हेर्दाखेरि आकर्षण भनेको त एउटा ह्युमन नेचर हो, त्यो सब एकदमै भइहाल्छ। तर एकदमै गहिरो मन चाहिँ मैले अहिले जो हुनुहुन्छ नि होइन, उसलाई चाहिँ मैले मन पराएर रहेछु जस्तो लाग्यो कि।
एट्र्याक्सन अरू भए तापनि
एट्र्याक्सन भए पनि एउटा भित्री मनबाट चाहिँ उसलाई नै मन पराए जस्तो।
उहाँ नै मेरो अब बेटर हाफ, मेरो जिन्दगी होइन।
एकदम।
जस्तो अब अस्ट्रेलिया आइसकेपछि होइन, जस्तो अब हुन्छ नि कहिलेकाहीँ लामो समय भयो बसेको होइन, दिक्क लागेर आफ्नो श्रीमतीसँग, ह्या श्रीमती हामी त होइन बेकारै आइएछ कि क्या हो होइन, हामी त नेपालमा पनि त केही गर्न सक्थ्यौँ भन्ने जस्तो कहिलेकाहीँ त्यस्तो कुराहरू सेयर भएको छ कि छैन?
भएन, कहिल्यै भएन, एकदमै ह्याप्पी।
है, चाहिँ एकदम ह्याप्पीली नै।
तर हामीले के चाहिँ सोच चाहिँ बनाएको छौँ भने होइन, हुन त मान्छेहरूले के बुढेसकाल भएपछि नेपाल फर्किने भनेर सोच्लान् होइन, तर हामीले चाहिँ त्यो त मेरो अधिकार हो नि त, मेरो देशमा त म जहिले पनि जान पाउँछु नि त। मैले चाहिँ अब कुनै समय हामी नेपाल चाहिँ फर्किन्छौँ, तर अहिले चाहिँ बेकार आइएछ भन्ने चाहिँ भएको छैन। तर त्यही कुनै समय हामी चाहिँ अब नेपाल फर्किन्छौँ जस्तो चाहिँ मलाई लागिरहेछ क्या। त्यही भएर मैले घर बनाउँदैछु अहिले नेपालमा, आफ्नै टोल छरछिमेकमा।
आफ्नो भनेपछि जस्तो अब बाबु छ होइन, बाबुको नाम पनि भनिदिनु एकचोटि।
बाबुको नाम देव, एकदमै नितान्त टिपिकल नेपाली नाम।
देव होइन, नितान होइन, एकदम राम्रो छ देव होइन। अब बाबु यहीँ जन्मिसकेपछि अब हरेक अहिले नेपालीको इच्छा नै विदेश जाने छ, के छ बाबुलाई पनि लिएर जाने कि बाबु चाहिँ यहीँ स्ट्रगल लाइफ सेटल गराइदिएर जाने?
मलाई चाहिँ के लागेको छ भन्दाखेरि त्यो चाहिँ उसको विचार हो, तर मलाई जहाँसम्म लाग्छ अब यो वातावरणमा हुर्किसके पछाडि उसलाई अब जान मन लाग्छ लाग्दैन, त्यति बेलासम्म यो ग्लोबलाइजेसन, अब यो संसार कस्तो हुन्छ के हुन्छ होइन, अब उसलाई होइन म नेपालै जान्छु मेरो प्यारेन्ट्सको गाउँ भन्ने जस्तो लाग्यो भनेदेखि welcome होइन, त्यो पनि ठिकै छ उसको लागि। होइन म यहीँ बस्छु, अब भोलि अब यहीँ स्कुल होला, यहीँ कम्पिटिसन होला, उसका यहीँ साथीभाइहरू बन्लान्, यहीँको वातावरणमा भिज्ला, त्यस्तो अवस्था भयो भने उसलाई अब हामीले जबरजस्ती गर्ने कुरो आउँदैन। अब उसको लागि अब उसैको डिसिजन हो त्यो चाहिँ।
अब म तपाईँलाई होइन एउटा रोज्नुहोस् भन्ने एउटा सेगमेन्ट छ, एउटा कुरा रोज्नुपर्छ तपाईँले होइन, त्यस्तो गाह्रो म दिन्न, नर्मली अब म प्रश्न गर्छु, अप्ठ्यारोमा एकदम पार्दिनँ।
अप्ठ्यारोमा नपार्नु है धेरै।
मम्मी र बुवा भनेर सोध्यो भने त के चुज गर्नु त होइन, नेपाल कि अस्ट्रेलिया?
त्यो त 100% नेपाल नै, त्यसमा त कुनै डाउटै छैन।
हो। नेपालमा गरेको पेसा आरजे कि अहिले गरेको एन्टी गभर्मेन्टको जब
नेपालमा गरेको आरजे 200%।
है? त्यसमा जुन चाम थियो यो अहिले यसमा चाहिँ छैन। सन्तुष्ट छु, तर त्यो जुन एउटा
यसमा सन्तुष्ट छ होइन, तर त्यो बेलाको त्यो सन्तुष्टि अहिले पनि कहिलेकाहीँ म फिल गर्छु कि बेडमा सुतेको बेलामा त्यो याद आउँछ, त्यो अर्कै मजा थियो त्यो बेलामा।
देश एक दिन बन्छ भन्ने कुरामा आशावादी कि निराशावादी?
एकदमै आशावादी। एउटा मान्छे जन्मिसकेको छ क्या सबिनजी, स्योर बन्छ, कोही न कोही मान्छे जन्मिसकेको छ,
स्योर आश गरौँ है,
एकदमै आश गरौँ।
जस्तो अब देशमा केही पनि छैन होइन, यहाँ केही पनि हुनेवाला छैन, खत्तमै भयो भन्ने जुन हाम्रो एउटा नेचर छ नि युथहरूको, त्यो हल्ला कि सत्य?
अहिले चाहिँ सत्य हो होइन, देशमा हुँदै नभएको बर्बादै भएको चाहिँ होइन हेर्नु है, त्यो कुरो आदि सत्य हो भन्छु म। अहिले 100% सत्य चाहिँ भन्दिनँ होइन, आदि सत्य हो, केही न केही नभएको चाहिँ होइन सबिनजी, केही त छ र हुन्छ पनि।
हो। जस्तो मैले दुईटा पार्टीको नाम लिन्छु नेपाली होइन, त्यो मध्येबाट एउटा छान्नुपर्छ तपाईँले होइन, अब एउटा रोज्नुहोस् भनेको छु। त्योभन्दा बाहिर यदि तपाईँको छ भने म त्योभन्दा बाहिरको रोज्छु भन्न पाउनुभयो होइन, तर नेपालको दुई ठुला दल नेपाली काङ्ग्रेस कि नेकपा एमाले?
मैले चाहिँ यो दुइटैलाई नरोज्ने विचार गरेको छु होइन, तर थोरै त्यो एकदमै कणमा चाहिँ मलाई हो कि जस्तो है। फेरि अब यो मैले अहिले तत्काल अब रोजौँ कि नरोजौँ जस्तो भइरहेछ क्या मलाई।
त्योभन्दा अरू केही रोज्न चाहनुहुन्छ?
अरू म रोज्छु। मैले अहिले रवि लामिछानेको पार्टीलाई अलिकति महत्त्व दिइरहेको छु। संसारले अब के भनेको छ, ठग सग सहकारी के कता, मैले त्यो कुरालाई वास्ता गरेको छैन। त्यसको ठुलो लामो बहस छ, 1 घन्टा जान्छ होइन। मैले रवि लामिछानेको पार्टीमा केही भविष्य देखाएको छु।
हो।
मलाई गाली चाहिँ नगर्नु होला है फेरि अहिले।
हेटौँडा कि काठमाडौँ?
काठमाडौँ।
आफ्नो काम गरेको क्षेत्र भएर
मैले त्यहाँ धेरै दुःख पसिना बगाएको छु त्यो ठाउँमा।
जस्तो बारा पनि हेटौँडै पर्यो र परेन है, बारा फेरि छुट्टै अर्कै जिल्ला छुट्टै जिल्ला।
होइन, अर्कै जिल्ला हो, बारा छुट्टै जिल्ला हो, हेटौँडा मकवानपुर।
अब म यसलाई अलिकति फ्लिप गरेँ, काठमाडौँ कि बारा भन्यो भने
म चाहिँ 50-50 भन्छु अहिले।
बारा र काठमाडौँलाई चाहिँ हेटौँडा भन्दा चाहिँ काठमाडौँ र बारा नै प्यारो।
काठमाडौँ।
ठिकै छ।
होइन, हेटौँडा प्यारो होइन है, फेरि त्यो प्यारो होइन भन्न खोजेको होइन। हेटौँडा मेरो घर बन्दैछ, मेरो आफन्तहरू बुवाहरू सबै हुनुहुन्छ, घरहरू।
दुईटामा चुज गर्दा
मैले त्यो के आधारमा भने मैले त्यो स्ट्रगल गरेको ठाउँ भएर मात्र मैले काठमाडौँ प्यारो भनेको। फेरि मलाई गोली हान्नुहुन्छ फेरि हेटौँडामा।
होइन। ल अन्तिम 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 प्रश्न, स्कुल लाइफ कि college life?
ल ल ल, School life, school life, school life भनेको त्यो फिलिङ्स हो क्या एउटा।
School life धेरै रमाइलो है। जस्तो अब डार्विन हुनुहुन्छ, लास्ट लास्टतिर छौँ कार्यक्रमको होइन, डार्विनको एकदम मन परेको पक्ष, म पुरै अस्ट्रेलिया भन्दिनँ, डार्विन एन्टी नर्दर्न टेरिटोरीको डार्विन सहरको एकदम मन परेको कुरा र एकदम मन नपर्ने कुरा।
मलाई यहाँको एकदमै मन पर्ने कुरा भनेको चाहिँ यहाँ कसैले पनि कसैलाई हेप्दैन क्या, कुरा बुझ्नुभयो नि। कतिपय ठाउँमा डिस्क्रिमिनेसन छ भन्छन् होइन, तर मैले फिल गरेको छैन। तर यहाँ चाहिँ जिरो डिस्क्रिमिनेसन, त्यो चाहिँ मलाई एकदमै मनपर्ने कुरा डार्विनको।
अनि मन नपर्ने चाहिँ त्यस्तो केही छ?
मन नपर्ने भनेको मलाई चाहिँ मेरो अलिकति स्किन अनुसार मलाई अलिक गर्मी सहन सक्दिनँ म, अलिक गर्मी बढी छ यहाँ, त्यही हो।
एभरग्रिन गर्मी हुने ठाउँ भनौँ त होइन।
एभरग्रिन गर्मी हुने ठाउँ।
ल अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, अब जस्तो केही हुन्छ नि त, अब प्रसङ्गवश आज कति उठे कुरा कति उठेनन् होइन, अझ यो कुरा पनि उठिदिएको भए हुन्थ्यो भन्ने जस्तो केही छ मनमा?
मनमा त्यस्तो यस्तो हो हेर्नु, कुरा भनेको चाहिँ म एकदम कुरा गर्न मन लाग्ने मान्छे। यो कुरा जति पनि लम्बिँदै जान्छ, हामीले अब बिट मार्नुपर्छ, समयको पनि अब अलिकति हामीसँग पाबन्दी छ होइन, त्यही भएर चाहिँ त्यही हो। अब मलाई चाहिँ म एउटा आशावादी के छु भन्दाखेरि एकपल्ट तपाईँको रुवान्डामा के, रुवान्डामा कति महिनामा दसौँ लाख मान्छे मरे होइन, देश ध्वस्त भयो।
पछि त्यहाँ जति पनि मान्छेहरू पछि विदेश गए, कता कता सबै उसमा छरिए होइन। पछि मैले डकुमेन्ट्री हेरेको थिएँ। पछि सबै मान्छेहरूले चाहिँ होइन यसरी जातीय युद्ध गर्नु हुँदैन, देशमा फर्केर के गर्नुपर्छ भनेर सबै मान्छेहरू भेला भएर सबै त्यो जति पनि मान्छे विदेशी गएका थिए सबै फर्केर गएर चाहिँ कोही फर्केर जाने फर्केर गए, फर्केर जान नसक्नेहरूले पैसा लगानी गरे। त्यो ठाउँ अहिले युरोपतिर लम्किरहेको छ कि रुवान्डा होइन। हाम्रो नेपालमा त त्यस्तो खालको त छैन नि त होइन, सम्भावना त धेरै छ नि त। र त्यो सम्भावनालाई चाहिँ अब एकपल्ट नेपाल चाहिँ बनाउनु पर्छ, त्यो खालको कसैले चाहिँ एउटा हुइम ल्याइदियोस् जस्तो लाग्छ कि। मसँग अलिकति नेतृत्व गर्ने क्षमता छैन मसँग होइन, सबैसँग नेतृत्व गर्ने क्षमता हुन्छ भन्ने छैन। यदि कसैले त्यो खालको नेतृत्व गर्छ भने म त्यसको लागि एकदमै सहयोग गर्न चाहिँ तयार छु।
भनेपछि एउटा नेतृत्वको खोजीमा यो देशमा म एउटा मानिस खोजिरहेछु।
खोजिरहेको छु एकदमै एकदमै।
धेरै धेरै धन्यवाद नवराजजी, समय दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है, यसरी बोलाउनु भयो। अब कतिले हेर्नुहुन्छ हेर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर एउटा ऐतिहासिक दस्तावेज तपाईँले यसरी रेकर्ड गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अब क्यामेरामा यताउति सहयोग गर्ने हाम्रो चिरन बराल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो कार्यक्रमको पनि एकदमै सफलताको लागि चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँको यो कार्यक्रम, तपाईँको यो पोडकास्ट पनि धेरै सफलतातिर अगाडि बढोस्, तपाईँको यो मेहनत झल्कियोस् भन्न चाहन्छु। बोलाउनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.